नमस्कार। आज हामी फेरि एउटा चाखले लाग्दो विषयमा कुरा गर्न जुटेका छौँ।
नमस्कार।
आजको हाम्रो विषय छ दुवो अष्टमी, अथवा कतिपयले दुर्वाष्टमी पनि भन्नुहुन्छ। यो नेपाली हिन्दू समाजको एउटा महत्त्वपूर्ण पर्व हो।
हो, एकदमै। हामीसँग यस विषयमा केही लेखहरू र जानकारी छन्।
र आज हामी यिनै स्रोतहरूको आधारमा दुवो अष्टमी किन विशेष छ, यसको मतलब के हो अनि यसको धार्मिक सांस्कृतिक पक्षहरू के के हुन् भनेर अलिक गहिरिएर बुझ्ने कोसिस गर्नेछौँ।
हो, र खास गरी दुवो मतलब दुर्वा घाँसको भूमिका र भगवान गणेशसँग यसको सम्बन्धमा अलि बढी केन्द्रित हुन्छौँ होला।
त्यही त। ल, त्यसो भए सुरु गरौँ है त। यो दुवो अष्टमी खासमा कहिले पर्छ अनि यसलाई दुवो अष्टमी नै किन भनियो होला?
यो पर्व चाहिँ हरेक वर्ष भाद्र महिनामा पर्छ, शुक्ल पक्षको अष्टमी तिथिमा।
भाद्र शुक्ल अष्टमी।
हो। अनि नामको कुरा गर्दा अब नामैले प्रष्ट छ नि, दुवो अष्टमी। यो दिन गणेश भगवान लगायत अरू देवी देवताको पूजा गर्दा दुबो विशेष रूपमा चढाइन्छ, विधिपूर्वक।
ए, अरू सामग्री भन्दा दुबोको अलि बढी महत्त्व भयो यो दिन।
एकदम। दुबोको प्रमुखताले गर्दा नै यो तिथिलाई दुबो अष्टमी वा दुर्वाष्टमी भनिएको हो।
भनेपछि दुबो यो दिनको केन्द्रमा भयो। तर दुबोको प्रयोग त यो पर्वमा मात्रै त सीमित छैन नि, होइन र? हाम्रो कति धेरै चलनहरूमा दुबो चाहिन्छ।
ओहो, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। दुबो त हाम्रो संस्कृतिमा कति गहिरोसँग जोडिएको छ।
हो नि।
विवाह, व्रतबन्ध, हैन, अनि त्यो नामकरण, घर पूजा, हरेक शुभ काममा, माङ्गलिक कार्यमा दुबो त चाहियो चाहियो। यो केवल एउटा चलन मात्रै होइन, यसलाई त आशीर्वाद, मङ्गलकामना अनि निरन्तरताको प्रतीक नै मानिन्छ।
हो, म त्यही सोच्दै थिएँ। एउटा सामान्य जताततै पाइने घाँस जस्तो देखिन्छ नि दुबो, तर यसले यति गहिरो अर्थ कसरी बोक्यो होला? के यो जताततै पाइने भएर अनि कहिल्यै नहार्ने, जस्तो काटे पनि फेरि पलाउने भएर नि यसलाई हरेक शुभ सुरुवातमा अनिवार्य बनाइएको हो? मानव जीवनमा पनि यस्तै अटुटपन र वृद्धि होस् भनेर।
एकदम, यो निकै विचारणीय कुरा हो। हेर्नुहोस् न, दुबोको त्यो हरियो रङ्ग अनि त्यो फैलिने गुण, जस्तो सुकै ठाउँमा पनि, जस्तो सुकै अवस्थामा पनि फेरि पलाउँछ, पुनर्जीवन पाउँछ।
हो त।
हो, यही गुणहरूले नै यसलाई जीवन शक्ति, निरन्तरता, समृद्धि, पवित्रता यी सबैको प्रतीक बनाएको मान्न सकिन्छ। सामान्य देखिए पनि यसको यो असाधारण प्रकृतिले नै यसलाई यति महत्त्वपूर्ण बनाएको हो।
साँच्चै। अब अलिकति यो पर्वको मुख्य पक्ष, मतलब भगवान गणेश र दुबोको सम्बन्धतिर लागौँ न। यसको पछाडि एउटा निकै चर्चित पौराणिक कथा छ भन्छन् नि, ब्रह्मवैवर्त पुराणमा उल्लेख भएको।
हो, त्यो कथा निकै प्रचलित छ र त्यसले गणेश पूजामा दुबो किन यति महत्त्वपूर्ण भयो भन्ने कुरा एकदमै प्रष्ट पार्छ।
के हो त्यो कथा, अलिकति सुनाउनुहोस् न।
हुन्छ। कथा अनुसार परापूर्व कालमा अनलासुर भन्ने एउटा साह्रै शक्तिशाली दैत्य थियो।
अनलासुर?
हो, अनल मतलब आगो। उसको शरीरबाट सधैँ आगोको ज्वाला निस्किरहन्थ्यो रे।
ए बाबा।
अनि उसले देवता, ऋषि, मान्छे सबैलाई एकदमै दुःख दिएको थियो। उसको ताप यति चर्को थियो कि उसले हिँड्दा जमिन जल्थ्यो, उसले हेर्दा प्राणीहरू भस्म हुन्थे।
ओहो, अनि देवताहरूले के गर्न सकेनन्?
अह, सकेनन्। उसको ताप र शक्ति देखेर सबै डराए। हार खाएर सबै देवताहरू भगवान गणेश कहाँ पुगे गुहार माग्न।
अनि गणेशजी जानुभयो त?
जानुभयो। भक्तहरूको पुकार सुनेर गणेशजी अनलासुरसँग युद्ध गर्न जानुभयो। ठूलो युद्ध भयो। अनि अन्तमा गणेशजीले के गर्नुभयो भने त्यो अनलासुरलाई समातेर सिँगै निल्दिनुभयो।
पुरै निल्नुभयो?
हो, पुरै।
ल, त्यसपछि त समस्या सकियो होला नि, दैत्य नै सकिएपछि?
अह, त्यहाँ अर्को समस्या सुरु भयो। अनलासुर त मर्यो, तर उसको शरीरको त्यो प्रचण्ड ताप थियो नि, त्यो गणेशजीको पेटभित्र सल्कियो।
ए अँ हो।
पेटभित्र। उहाँको पेटभित्र भयानक जलन हुन थाल्यो। उहाँ पीडाले छटपटाउन थाल्नुभयो। शान्त पार्नलाई देवताहरूले कति उपाय गरे। इन्द्रले शीतल चन्द्रमा ल्याएर शिरमा राखिदिए। शिवजीले आफ्नो घाँटीको त्यो शीतल वासुकी नाग भेरिदिनुभयो। वरुणदेवले पानी वर्षाए, तर केही सिप लागेन। गणेशजीको जलन शान्तै भएन।
त्यत्रो शक्तिशाली देवताहरूको उपायले पनि काम गरेन। अचम्म। अनि कसरी शान्त भयो त त्यो जलन? केही विशेष भयो कि?
हो, त्यही नै हो दुबोको भूमिका आउने। देवताहरू सबै चिन्तित भइरहेको बेला त्यहाँ कश्यप लगायत 88,000 ऋषिहरू आइपुगे।
88,000 ऋषिहरू?
हो, उनीहरूले गणेशजीको समस्या बुझे अनि सबै ऋषिहरूले 2121 मुठा दुबो, मतलब दुर्वा घाँस जम्मा गरे।
2121 मुठा?
हो, प्रत्येकले। अनि मन्त्र पढेर एकदमै श्रद्धापूर्वक ती दुबोका मुठाहरू गणेशजीलाई अर्पण गरे।
ए, दुबो चढाए अनि दुबोले काम गर्यो त?
गर्यो, चमत्कारै भयो भनौँ न। ऋषिहरूले चढाएको त्यो दुबो गणेशजीले ग्रहण गर्ने बित्तिकै उहाँको पेटको जलन तत्काल शान्त भयो।
साँच्चै? तत्कालै?
हो, तत्कालै। उहाँले ठूलो आराम महसुस गर्नुभयो।
कस्तो अचम्म! सामान्य देखिने दुबोले त्यो भयानक जलनै शान्त पार्यो। यसै कारण गणेशजीले दुबोलाई यति धेरै महत्त्व दिनुभएको हो।
एकदम। त्यही घटनापछि गणेशजी यति प्रसन्न हुनुभयो कि उहाँले घोषणा नै गर्नुभयो, आजदेखि जसले मलाई भक्तिपूर्वक दुबो अर्पण गर्छ त्यो भक्त मलाई सबैभन्दा प्रिय हुनेछ, उसलाई मेरो कृपा सधैँ रहनेछ।
ए, त्यसो पो।
हो, त्यसैले गणेशको पूजामा अनि खास गरी यो दुबो अष्टमीमा दुबो चढाउन अनिवार्य जस्तै मानिन्छ। यो कथाले दुबोको त्यो शीतलता दिने गुणलाई पनि सांकेतिक रूपमा देखाउँछ।
यो कथाले त दुबो किन गणेशजीको प्रिय भयो भन्ने मात्र बताएन, सामान्य देखिने कुरामा पनि कति ठूलो शक्ति लुकेको हुन सक्छ भन्ने पनि देखायो नि है। यो केवल एउटा परम्परा मात्रै रहेनछ, यसको पछाडि त कस्तो विश्वास र अनुभवको कथा जोडिएको रहेछ।
निश्चय नै। अब यही विश्वासमा आधारित भएर मानिसहरूले के गर्छन्, कसरी यो पर्व मनाउँछन्, त्यतातिर जाउँ न। दुबो अष्टमीमा गरिने मुख्य काम त गणेशजीलाई दुबो चढाउने नै भयो, तर यसको पछाडि अझ गहिरो विश्वास के छ त?
मैले अघि पनि भने नि, दुबोलाई जति काटे पनि उखेले पनि त्यो फेरि पलाउँछ, फैलिन्छ, कहिल्यै मर्दैन जस्तो। के यही गुणसँग जोडिएको छ विश्वास?
तपाईँले ठ्याक्कै समात्नुभयो। जनविश्वास यही गुणमा आधारित छ। जसरी दुबो जस्तोसुकै परिस्थितिमा पनि फैलिन्छ, हैन, वृद्धि हुन्छ, कहिले नाश हुँदैन, त्यसरी नै दुबो अष्टमीको दिन भक्तिपूर्वक गणेशजीलाई दुबो चढायो भने भक्तजनको जीवनका हरेक पक्षमा, चाहे त्यो सन्तान होस्, सम्पत्ति होस्, स्वास्थ्य, ज्ञान, सबै कुरामा निरन्तर वृद्धि हुन्छ, सफलता मिल्छ।
ए,
अनि कुनै बाधा अड्चनले त्यसलाई रोक्न सक्दैन भन्ने मानिन्छ। जसरी दुबो फैलिन्छ त्यसरी नै फैलियोस् भन्ने कामना।
यो त कस्तो सुन्दर विश्वास रहेछ। यसले त प्रकृतिलाई हाम्रा पुर्खाहरूले कति गहिरोसँग हेर्नुहुन्थ्यो, कति गहिरोसँग बुझ्नुहुन्थ्यो भन्ने देखाउँछ। एउटा सामान्य घाँसमा पनि जीवनको रहस्य, त्यो अटुटपना देख्ने। यसले साँच्चै नै प्रकृति र आस्थाबीचको सम्बन्धबारे सोच्न बाध्य बनाउँछ।
हो, यो एकदमै महत्त्वपूर्ण पक्ष हो। यहाँ हेर्नुहोस् न, दुबोको प्राकृतिक गुण, त्यो पुनर्जीवन पाउने क्षमता, त्यो फैलावट, त्यसलाई मानवीय आकांक्षा, मतलब सफलता, निरन्तरता, समृद्धिको आध्यात्मिक कामनासँग कति सुन्दर ढङ्गले जोडिएको छ। यो भनेको प्रकृतिबाट सिक्ने अनि त्यसलाई आफ्नो जीवनमा सकारात्मक ऊर्जाको स्रोत बनाउने एउटा प्रयास हो।
यो त भयो धार्मिक, सांस्कृतिक र प्रतीकात्मक महत्त्वको कुरा। हाम्रो स्रोतहरूले यस पर्वले दुबोको प्राकृतिक पक्षलाई पनि सङ्केत गर्छ भनेको थियो। के यसको कुनै औषधीय महत्त्वबारे पनि केही छ कि?
हाम्रो स्रोतमा त्यसको सङ्केत मात्र छ, तर विस्तृत जानकारी चाहिँ छैन। तर यो सत्य हो कि आयुर्वेदमा अनि हाम्रो परम्परागत चिकित्सामा पनि दुबोलाई शीतलता दिने, रगत बग्न रोक्ने अनि अरू पनि विभिन्न उपचारमा प्रयोग गरिन्छ।
ए हो र?
हो, यद्यपि हाम्रो आजको छलफलको मुख्य केन्द्र चाहिँ यसको धार्मिक र प्रतीकात्मक महत्त्व नै हो, जुन स्रोतहरूले बढी जोड दिएका छन्।
ठिक छ। त्यसो भए यो सबै कुरालाई समेटेर हेर्दा दुबो अष्टमी पर्वको समग्र सन्देश के हो त? यसबाट हामीले के सिक्न सक्छौँ होला?
यसको सन्देश धेरै तहमा छ जस्तो लाग्छ। पहिलो त यो विघ्न हटाउने भगवान गणेशप्रतिको गहिरो आस्था र भक्तिको प्रतीक भयो।
हजुर।
दोस्रो, यसले दुबो जस्तो सामान्य, सजिलै पाइने प्राकृतिक वस्तुभित्र पनि कति असाधारण महत्त्व र शक्ति लुकेको हुन्छ भन्ने कुरा देखाउँछ।
हो।
मतलब हामीले प्रकृतिलाई केवल भौतिक रूपमा मात्र नभई प्रतीकात्मक र आध्यात्मिक रूपमा पनि बुझ्नुपर्छ भन्ने सन्देश दिन्छ जस्तो लाग्छ।
अनि यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने नि यसले परम्परा र प्रकृतिबीचको सम्बन्धबारे के भन्छ होला?
फराकिलो दृष्टिकोणबाट हेर्दा दुबो अष्टमी जस्ता पर्वहरूले के देखाउँछ भने हाम्रा परम्पराहरूले प्रकृतिप्रतिको गहिरो सम्मान र सूक्ष्म ज्ञानलाई कसरी पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गर्दै आएका छन्।
हो त।
दुबोको त्यो कहिल्यै नाश नहुने गुणलाई सम्झँदै आफ्नो जीवनमा पनि त्यस्तै निरन्तरता र सफलताको कामना गर्नु भनेको प्रकृति र मानव जीवनबीच एउटा सामञ्जस्य खोज्ने सुन्दर तरिका हो। यसले हामीलाई प्रकृतिसँग नजिक हुन, त्यसका गुणहरूलाई सम्मान गर्न अनि त्यसबाट सिक्न पनि प्रेरित गर्छ।
साँच्चै यो पर्व त केवल एउटा धार्मिक अनुष्ठान मात्रै नभएर प्रकृति, आस्था अनि मानवीय आशाहरू बीचको एउटा जीवन्त सम्बन्धको उत्सव पो रहेछ। ल, अब आज हामीले कुरा गरेका मुख्य बुँदाहरूलाई एकचोटि सरसर्ती दोहोर्याउँ न त।
अवश्य। पहिलो कुरा, दुवो अष्टमी भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा मनाइन्छ र यो दिन भगवान गणेशलाई श्रद्धापूर्वक दुबो चढाउनु यसको मुख्य विशेषता हो।
हो। अनि दोस्रो, दुबोलाई दीर्घायु, समृद्धि, पवित्रता र सबैभन्दा महत्त्वपूर्ण कहिल्यै नाश नहुने र फैलिरहने गुणको प्रतीक मानिन्छ। त्यसैले यो हाम्रा धेरै सांस्कृतिक कार्यहरूमा पनि अनिवार्य जस्तै छ।
तेस्रो, त्यो पौराणिक कथाअनुसार गणेशजीले अनलासुर दैत्यलाई निल्दा पेटमा भएको जलन ऋषिहरूले चढाएको दुबोले शान्त पारेको थियो। त्यसैले दुबो उहाँको अति प्रिय वस्तु बन्यो।
र चौथो, जनविश्वास अनुसार जसरी दुबो जस्तो सुकै अवस्थामा पनि फैलिन्छ र टिक्छ, त्यसरी नै यो दिन दुबो चढाउँदा भक्तजनको जीवनका सबै क्षेत्रमा सफलता, वृद्धि र निरन्तरता प्राप्त हुन्छ भन्ने मानिन्छ।
एकदम। सारमा भन्नुपर्दा दुबो अष्टमीले धार्मिक आस्था र प्रकृति, खास गरी दुबोको त्यो पुनर्जीवन पाउने र फैलिने गुणबीचको गहिरो र अर्थपूर्ण सम्बन्धलाई देखाउँछ।
यो सबै कुरा सुन्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। आजको यो एकदमै द्रुत गतिको आधुनिक जीवनमा हैन, हामी यति व्यस्त छौँ, दौडधुपमा छौँ कि प्रकृतिसँगको हाम्रो सम्बन्ध कता कता पातलिँदै गएको जस्तो लाग्छ। यस्तो बेलामा दुबो जस्ता प्राकृतिक प्रतीकहरूले बोकेका परम्परागत ज्ञान, विश्वास अनि प्रकृतिसँगको त्यो गहिरो सम्बन्धलाई हामीले अब कसरी हेर्ने होला, कसरी बुझ्ने अनि कसरी जीवन्त राख्ने होला? यो सायद हामी सबैले एकपटक सोच्नुपर्ने विषय हो कि।
यो निकै सान्दर्भिक र गहिरो प्रश्न हो तपाईँको। परम्पराबाट सिक्ने कुराहरू धेरै छन्, तर त्यसलाई आजको जीवनमा कसरी सान्दर्भिक बनाउने भन्ने कुरा खोज्नु चाहिँ महत्त्वपूर्ण चुनौती पनि हो, अवसर पनि हो।
निश्चय पनि। ल त आजको लागि यति नै गरौँ। हामीले दुबो अष्टमी र दुबोको सांस्कृतिक एवं धार्मिक महत्त्वबारे उपलब्ध स्रोतहरूका आधारमा गहिरो कुराकानी गर्यौं।
हो।
आशा छ यो छलफल जानकारीमूलक रह्यो होला र यसले केही नयाँ दृष्टिकोण पनि दियो होला।
अर्को पटक फेरि नयाँ विषयमा यसरी नै कुराकानी गर्न भेटौँला। सबैको समय शुभ रहोस्।
नमस्कार।